नमस्कार, स्वागत चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कल कान्तिपुर पाँचदेखि 6 बजीसम्म हामी हरेक दिन आउने गर्छौँ यहाँको टिभी स्क्रिनमा, कुराकानी गर्छौँ विभिन्न विषयवस्तुमा। र कल कान्तिपुर अब 21बाट 22 वर्ष पनि लागिसकेको छ होइन। सो पक्कै पनि अब कल कान्तिपुरको जुन इमोसन छ हाम्रो कलर्सहरूसँग, सो केही न केही नयाँ विषयवस्तुमा चाहिँ हामी हरेक दिन कुराकानी गर्छौँ। र अहिलेको समय नेपालमा अब धेरै कुराहरू चाहिँ भइरहेको छ अनि I really feel sad because हाम्रो अस्ति भर्खरै मैले पनि यहाँ पनि कुराकानी गर्दै मिस्टर काठमाडौँ भएको थियो आफ्टर भेरी लङ टाइम होइन। मिस्टर काठमाडौँको जुन विनर हुन्थ्यो प्रकाश राई, उहाँ चाहिँ कार्डियक अरेस्ट भएर चाहिँ उहाँको चाहिँ मृत्यु भएको छ होइन, which is a really really sad news. अब I don't know like के भन्ने हो यो कुरालाई लिएर चाहिँ, because body building एउटा यस्तो पेसा हो कि जहाँ चाहिँ अलिकति एउटा सानो मिस्टेकले चाहिँ होइन तपाईँको ज्यानसम्म जान सक्छ होइन। एउटा यङ एजमा थुप्रै बडी बिल्डरहरूले चाहिँ आफ्नो ज्यान गुमाइराख्नु भएको छ अहिलेको समयमा हेर्दाखेरि। जुन यो प्रकाश राईको पनि जुन इन्सिडेन्ट छ, उहाँ केही दिन समय अगाडिबाट प्रिपेयर गर्न थाल्नु भएको थियो अनि मेबी लाइक अब स्टेरोइडको ओभरडोज होइन, जहाँ चाहिँ तपाईँको अब कार्डियक अरेस्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ मुटुबाट चाहिँ तपाईँको ब्लड फ्लो नभएपछि होइन हुने गर्दछ यो कुरा चाहिँ। सो पक्कै बडी बिल्डिङ एउटा यस्तो पेसा हो, हामी स्टेजमा हेर्दाखेरि त जुन एउटा चिटिक्क परेको बडी हुन्छ होइन, एउटा एकदम मिलेको एउटा बडी हुन्छ, त्यो बडी हेर्दाखेरि सबैलाई लोभ चाहिँ लाग्छ, तर त्यो पछिको जुन एउटा स्याड ट्रुथ छ एउटा पछाडि होइन, तपाईँको त्यो बडी बनाउनको लागि चाहिँ कति कुराहरू चाहिँ उहाँले पानी छोड्नुहुन्छ होइन, तपाईँले नुन छोड्नुहुन्छ होइन, एनर्जी एक थोपा पनि हुँदैन, तपाईँको खानेकुराहरू बोइल खानुहुन्छ होइन, प्रोटिन लेभल हाई गर्नुपर्ने हुन्छ, कार्ब्स हुँदैन, तपाईँको फ्याट्स हुँदैन, फाइबरमा खाएर बस्नु, जुन उहाँको डाइट प्लानिङ छ त्यसले चाहिँ उहाँले निकै कमजोर पनि बनाइरहेको हुन्छ त्यो एउटा गेमको लागि। र यो गेम पनि फेरि अब नेपालको सिस्टम अनुसार कस्तो भने अब 30,000 35,000को लागि त्यो गेम खेल्नु एउटा ट्यागको लागि चाहिँ उहाँले खेल्नु भएको थियो। र could be like अब जुन यो बडी बिल्डिङलाई लिएर चाहिँ एउटा आफ्नो हेल्थसँग उहाँले चाहिँ अलिकति खेलवाडै गर्नुभएको छ भनेर चाहिँ बुझ्न सक्छौँ यहाँबाट पनि होइन। यो अब स्टेरोइड भन्ने कुरा चाहिँ कस्तो हो भन्दा चाहिँ अब विदेशमा चाहिँ तपाईँको यसको साइकल र हुन्छ नि, तपाईँ साइकल एउटा भन्ने कुरा हुन्छ, तपाईँको त्यो डोज कति लिने भन्ने खालको चाहिँ सबै चेकअप गर्छ, मेडिकल वेमा हुन्छ भने नेपालमा चाहिँ अलिकति यसको राम्रो प्रोसिजन छैन कि जस्तो लाग्छ कहिलेकाहीँ। र सँगसँगै गएर अहिलेको समयमा भन्दाखेरि चाहिँ अब यो वे प्रोटिनहरू, तपाईँको क्रिएटिनहरू, धेरै कुराहरू चाहिँ नेपालमा अहिले पाउन थाल्छौँ। That's not steroid actually, तर there is a big question mark because म पनि यो फिटनेस इन्डस्ट्रीमा चाहिँ केही समयदेखि छु होइन। I really love to go and workout होइन, वेट लिफ्टिङहरू गरेर आएको हुन्छु। बट त्यसमा चाहिँ तपाईँको जुन यो अलिक वे प्रोटिनको जुन एउटा अलिक सिनेरियो छ ओभरअल नेपालको मात्रै भन्छु म होइन, तपाईँको चाहिँ थुप्रैले त्यसको बिजनेस गरिराख्नु भएको छ होइन। अब त्यो खानेकुराहरू चाहिँ कतिको सर्टिफाइड छ कतिको अनसर्टिफाइड छ भन्ने विषयवस्तुमा चाहिँ कसैको ध्यान नै गइरहेको छैन जस्तो लाग्छ होइन। अब अहिलेको समय इन्डियाबाट तपाईँ अमेरिकाबाट जहाँबाट तपाईँले सामान मगाउनु पनि it's not a big deal होइन, तपाईँको जहाँबाट पनि आइरहेको छ अहिलेको समय धेरै यो सिपिङहरू भइरहेको हामीले देखिरहेका हुन्छौँ। र त्यसले गर्दाखेरि चाहिँ यहाँको अब अनलाइनमा बिजनेस राख्ने बित्तिकै कसैले चेक गर्ने त होइन, सरकारले चाहिँ किन नहेरिरहेको यस्तो कुराहरूलाई जस्तो लाग्छ। Because तपाईँको अब me being in this industry होइन, तपाईँको जुन वे प्रोटिन भन्ने कुराहरू छ, तपाईँको सप्लिमेन्ट भन्ने कुराहरू छ, यो सप्लिमेन्ट कुराहरू चाहिँ हामीले सकेसम्म चाहिँ सर्टिफाइड मार्केटबाट मात्रै खानुपर्छ, which will अहिले कस्ट नेपालमा तपाईँको 17,000देखि 18,000 पर्छ एउटा वे प्रोटिनको भने, तपाईँको क्रिएटिनको त्यस्तै गरेर तपाईँको 4-5 हजार परिरहेको हुन्छ। तर कतिजना बिजनेसम्यानहरूले चाहिँ के गर्नुहुन्छ, I have seen that, I don't want take their names, तर यति धेरै बिजनेसम्यानहरू हुनुहुन्छ कि जसले चाहिँ अब नजिकबाट सस्तोमा चाहिँ ल्याउनुहुन्छ, स्पेसली इन्डियाबाट ल्याउनुहुन्छ। अनि I just wanna say to all the audience जसले अहिले हेरिराख्नु भएको छ, तपाईँ फिटनेसमा हुनुहुन्छ, जिम गरिराख्नु भएको छ भने चाहिँ प्लिज जे भन्यो त्यो गुरुले जे भन्यो त्यो चाहिँ नखानु। Why? Because उहाँलाई त्यो बेचेको बाबत चाहिँ कमिसन आउँछ र कमिसनको लागि चाहिँ उहाँले 10-15% कमिसनको लागि चाहिँ उहाँले त्यो प्रोटिन तपाईँलाई भिडाउनुहुन्छ र तपाईँको बडीमा त्यो कतिको मिल्छ मिल्दैन थाहा हुन्न होइन। स्पेसली अहिलेको समयमा इन्डियामा चाहिँ यसको यति ब्ल्याक मार्केट रहेको छ या भनौँ तपाईँको यति नक्कली सामानहरू आइरहेको छ। I just wanna take a few brand name, जस्तो कि अहिलेको समयमा तपाईँको एकदम चलेको ब्रान्ड भन्दाखेरि चाहिँ अन हो होइन, वर्ल्डकै नम्बर 1 ब्रान्डमा पर्छ। त्यस्तै गरेर तपाईँको नाइट्रोटेक भन्ने ब्रान्ड रहेको छ होइन, त त्यसपछि त्यो थुप्रै यस्ता ब्रान्डहरू छन् कि मसल टेक रहेको छ। यो ब्रान्डहरू चाहिँ तपाईँको अब युएसबाट सर्टिफाइड भएर आउने प्रोटिनहरू चाहिँ पक्कै पनि राम्रो हुन्छ एउटा प्रपर डिस्ट्रिब्युटरले बाँड्दाखेरि चाहिँ। तर अहिलेको समयमा तपाईँको जुन प्रकारले यहाँको मार्केट छ होइन, तपाईँको जसले पनि ल्याइरहेको छ, जसले पनि अनलाइनमा फोटो हालिदिएको छ, तपाईँको विदेशमै तपाईँको त्यसको 12-13 हजार परिरहेको छ, यहाँ तपाईँको 8,000मा बेचिदिरहेको छ, 9,000मा बेचिदिरहेको छ, स्टक क्लियरेन्समा बेचिरहेको छ। सो यो चाहिँ एकदमै हेल्थसँग खेलवाड भइरहेको छ। र साँच्चै भन्दा मेरै फोनमा नि तपाईँको मेबी म फिटनेसमा लागेको थाहा भएर धेरैजनाले मलाई मेसेजै गर्नुहुन्छ होइन, योसँग यो अफर फ्री, योसँग यो अफर फ्री भनेर। तर म कहिले पनि त्यस्तो पछ्याइ पर्दैन। दो लाइक म छु, तर मैले वे प्रोटिन राम्रै ब्रान्डको खान्छु when I can afford it होइन, I will buy better brand, तर त्यो नक्कली ब्रान्डहरू चाहिँ म खाँदिनँ। इन्डियन ब्रान्ड स्पेसली म लिँदै लिँदिनँ। सो म आफै पनि त्यो फिल्डमा भएकोले हुँदाखेरि चाहिँ प्लिज यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनु होला। र पक्कै पनि यो वे प्रोटिन भन्ने बित्तिकै चाहिँ मान्छे धेरै मिसकन्सेप्सन छ, यही त हो नि स्टेरोइड भनिन्छ, तर त्यो स्टेरोइड होइन होइन। स्टेरोइडको पनि अर्कै डोज हुन्छ होइन, तपाईँको एनाबोलिकदेखि लिएर तपाईँको स्टेरोइडको डिफ्रेन्ट डिफ्रेन्ट एकदम एक्सपेन्सिभ पनि पर्छ, जुन कि लाइक अब प्रपर बडी बिल्डिङमा जानेहरूले चाहिँ युज गर्नुहुन्छ र त्यसलाई पनि फेरि फ्लस गर्नको लागि चाहिँ अर्को साइकल हुन्छ। सो यो कुराहरू चाहिँ हामीले बिर्सिन्छौँ। र मैले जहाँसम्म लाग्छ अब जुन प्रकाशजीको जुन डेथ भयो कार्डियक अट्याकबाट चाहिँ, अब त्यो डेथ पनि एकदम अनफर्चुनेट पनि थियो र मैले जुन उहाँको ट्रान्सफर्मेसन पनि देखेँ भिडियोमा होइन, it was very scary transformation। किन भन्दाखेरि चाहिँ 6-7 महिनामा त्यो लेभलको बडी बनाएको चाहिँ त्यो ट्रान्सफर्मेसन भिडियोमा त्यो उहाँको वाइफले कि कसले हाल्नु भएको त्यो ट्रान्सफर्मेसन 5 मन्थ्स बिफोर र 5 मन्थ्समा it was a drastic change भनेपछि he have done like lots of steroid होइन। सो पक्कै पनि हामीले बडी बिल्डिङको नाममा, हामीले यो जुन पनि फिटनेसको नाममा चाहिँ हामीले एकछिन ऐनामा राम्रो देख्नको लागि या कसैलाई हुन्छ नि इन्सपायर गर्नको लागि, अलिकति सो अफ गर्नको लागि चाहिँ हामीले त्यो कुनै गलत वेबाट चाहिँ गरिरहेको छैनौँ, या क्विक वेमा भनौँ न, क्विक रिजल्टको लागि चाहिँ क्विक वे पनि हामीले छानिरहेका छौँ। जोसँग अफोर्ड गर्नु सक्छौँ उहाँले गरिराख्नु भएको छ होइन। सो त्यसले गर्दा चाहिँ it's very very scary. So भनिन्छ बडी बिल्डिङ विश्वकै सबैभन्दा महँगो खेल पनि हो होइन। जस्तै कि तपाईँको अब बाहिरको कुरा गर्नुहुन्छ भने CBum, one of the most amazing athletes, आर्नोल्डहरूदेखि लिएर तपाईँको थुप्रै यस्तो एथलिट्सहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो त्यो स्टेरोइड टाइमको पिरियडमा कसरी खानुहुन्छ होइन, कसरी आफ्नो त्यो स्टेरोइडको साइकल मिलाउनुहुन्छ, सबै कुराहरू चाहिँ डक्टरसँग कन्सल्ट गरेर, मेडिकलसँग कन्सल्ट गरेर मात्र उहाँले गर्नुहुन्छ भने चाहिँ नेपालमा चाहिँ अलिकति त्यो सिस्टमेटिक चाहिँ छैन। तर त्यसले गर्दाखेरि पनि यस्तो इन्सिडेन्टहरू चाहिँ हामीले बारम्बार सुनिराख्दाखेरि चाहिँ निकै दुःख पनि लाग्छ। र पक्कै नै हो भने विदेशमा पनि थुप्रैले ज्यान गुमाइराख्नु भएको छ एउटा यङ एजमै होइन। तपाईँको त्यो ज्यान गुमाइराख्दा जुन यो प्रकाश राईजीको चाहिँ यो जुन डेथ भयो, लाइक स्याटरडे भर्खर भएको थियो Mister Kathmandu, he was looking absolutely fine on stage होइन। अनि कहिले मलाई पनि सोध्नुहुन्छ धेरैले चाहिँ, त जिम यत्रो जिम गर्छस् खै त धेरै सिक्स प्याक पेट त लागिरहेको छ भनेर मलाई मेसेजहरू आइरहेको हुन्छ कति ठाउँमा होइन। I work out just because to get fit, get strong होइन, अलिकति मेन्टली आफ फिजिकली आफूलाई हेल्दी राख्नको लागि हो। म कुनै कम्पिट गर्न गइरहेको छैन। सो त्यसले गर्दा मलाई केही फरक पर्दैन हुन्छ नि त्यो 6वटा एप्स 8वटा एप्स निकालेर चाहिँ। But the thing is like अहिलेको समयमा चाहिँ जुन प्रकारको यो फिटनेस इन्डस्ट्रीमा चाहिँ एउटा भनौँ न पैसाको लागि एउटा सर्टेन अमाउन्ट अफ कमिसनको लागि चाहिँ तपाईँलाई जे पनि गुरुले भिडाइराख्नुहुन्छ, सो त्योसँग अलिकति सतर्क हुनुहोला। र गुरु भने सबैजना चाहिँ भन्दिनँ म होइन, they are like राम्रो गुरुहरू पनि हुनुहुन्छ होइन हाम्रो देशमा, तर कतिजनाले चाहिँ जस्ट फर सर्टेन अमाउन्ट यो प्रोटिनहरू बेचिराख्दाखेरि चाहिँ I just suggest like कि लिँदाखेरि चाहिँ बरु राम्रो ब्रान्डको एउटा एकदम महँगो नै लिनुहोस् होइन, रादर देन लाइक हुनु सस्तो खालको यो इन्डियन ब्रान्डहरू चाहिँ नलिनु होला भन्न अनुरोध गर्न चाहन्छु। सो आज यो इन्डस्ट्रीकै बारेमा कुराकानी गरौँ है, किन भन्दाखेरि चाहिँ I really want talk about this because it's a very sad news. जुन शनिबारको जुन त्यो मिस्टर काठमाडौँमा उहाँले ट्रफी जित्नु हुँदाखेरि चाहिँ I feel really emotional जब त्यो स्क्रिनमा आएको थियो होइन, त्यति बेला चाहिँ उहाँको छोराले हेरिरहनु भएको छ, his son is like very young. अनि यो इन्सिडेन्ट सुन्दाखेरि चाहिँ मलाई एकदम हुन्छ नि I couldn't like त्यो आज दिनभरि मेरो दिन was like not good at all, right. So आज यही विषयवस्तुमा हामी कुराकानी गरौँ। अलिकति let's go for the musical break, फर्केर हामी कुराकानी गर्छौँ। Enjoy this music video and will be right back. Alright, welcome back after that short break. Here is Call Kantipur 5 to 6 every single day and not a really good day भन्नुपर्छ होइन, because अलिकति म फिटनेसतिर चाहिँ अलिकति नजिक भएको कारणले गर्दाखेरि पनि अब उहाँहरूसँग चाहिँ अलिक मेरो हुन्छ नि म हेरिरहेको हुन्छु उहाँहरूको अपडेट्सहरू। अब एकअर्कालाई चिन्दैनौँ हामी, तर पनि अब I really love body building होइन, आर्नोल्ड सिबमहरूलाई हेरिरहेको हुन्छु। अनि त्यसले गर्दा नेपालको बडी बिल्डिङको सिनेरियो पनि मलाई निकै मनपर्छ। जस्तै कि like I recently talk with Mahesh Maharjan who was a world champion होइन, त्यसै थुप्रै यस्ता बडी बिल्डर हुनुहुन्छ होइन। सो उहाँसँग कुराकानी भइरहेको हुन्छ, भेटिरहेको हुन्छौँ हामी जिमहरूमा। र जुन यो एकदम एउटा कालो धन्दा जस्तै भएको छ बडी बिल्डिङ होइन, अब एउटा खेलको नाममा चाहिँ आफ्नो हेल्थलाई आफ्नो ज्यानलाई नै एउटा रिस्कमा राखेर गर्दाखेरि चाहिँ अलिकति नराम्रो हुनसक्छ। सो अहिलेको समयमा जुन यो मार्केट छ खानेकुराहरूलाई लिएर चाहिँ या भनौँ यो बडी बिल्डिङलाई लिएर चाहिँ, सो तपाईँको भनाइ चाहिँ के छ, यही विषयवस्तुमा कुराकानी गरौँ। We have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँको परिवारप्रति भगवान्ले सहने शक्ति प्रदान गर्नु भन्न चाहन्छु। सुजित बाबु, स्याड न्युज सुजित बाबु, नमस्कार।
हजुर हजुर विनोदजी होइन, सो तपाईँले परिवारको नाम लिने बित्तिकै I feel really really खै के भनौँ, त्यो एकदम गुजबम्स आइरहेको छ मलाई। जुन त्यो उहाँले जित्दाखेरिको होइन उहाँको परिवारको रियाक्सन थियो होइन, it was प्राइसलेस.
हजुर
मैले हेरेको थिएँ, शनिबार नै देखिसकेको थिएँ त्यो रियाक्सनको भिडियो। तर अब यो केही दिनपछि यो न्युज आउँदाखेरि चाहिँ it's very heart breaking for us होइन। एउटा अब भनौँ मिस्टर काठमाडौँ जित्नु भएको वर्ल्ड हुन्छ नि वर्ल्ड च्याम्पियनतिर जाने उहाँको सोच, एउटा बडी बिल्डिङ वर्ल्ड बडी बिल्डिङमा जाने उहाँको सोच थियो होला पक्कै पनि होइन।
हजुर हजुर
तर जुन प्रकारको उहाँको अब यो एन्ड भएको छ होइन, कार्डियक अरेस्टले गर्दाखेरि चाहिँ।
हजुर
So it's a very sad news.
हो सुजित बाबु, जब चाहिँ अब भनौँ न बडी बिल्डिङमा चाहिँ उसमा त ध्यान पुग्नुभयो। हामी अब एउटा खेलाडीको हिसाबले पनि र त्यसमाथि चाहिँ अब अहिले उहाँको चाहना चाहिँ थियो होला चाहिँ वर्ल्ड उसमा जाने पनि, यो चाहिँ फुलफिल गर्न सक्नु भएन। अब अलिक छिटै लैजानुभयो। भगवान्लाई पनि अब के भन्ने सुजित बाबु, अलिकति नचाहँदा नचाहँदै पनि भगवान्प्रति पनि कहिलेकाहीँ त रिस उठ्छ सुजित बाबु।
होइन, कहिलेकाहीँ चाहिँ फेरि मलाई भगवान्लाई दोष दिने भन्दा पनि यहाँ चाहिँ म अलि अर्कै कुरालाई दोष दिन्छु।
भगवान् सुजित बाबुको कुरा सुने सुजित बाबु, यी चिजहरू किन यसो गर्छन् त्यो चाहिँ अब गुरुहरूले है सुजित बाबु, अलिकति पैसाको लोभ लालचमा आएर यी चिजहरू चाहिँ किन प्रेसक्राइब गर्छन्, यो चाहिँ गर्न नहुने चिजहरू।
अब हाम्रो देशमा यस्तो देश छ कि विनोदजी होइन, अब बालेन शाहको टी सर्ट लगायो भने पुलिसले समातिदिन्छ होइन।
हजुर
अब अस्ति भर्खर अर्को न्युजमा चाहिँ अब हेल्थ मिनिस्टरले चाहिँ अब 10 वर्षपछि चाहिँ हामीले वृद्धहरूलाई जुन भत्ता दिन्छौँ त्यो पनि दिन सक्दैनौँ भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन।
हजुर
यस्तो जुन न्युजहरू आइराख्दाखेरि चाहिँ अब जुन यो कुराहरू छ नि, जुन अब तपाईँको यो मेबी लाइक कतिले चाहिँ माइनर लाग्न सक्छ, सानो कुरा जस्तो लाग्छ, तर it's a very huge thing होइन। जुन प्रकारको त्यहाँनिर अब अस्ति नै मिस्टर काठमाडौँको स्टेजमा जस्ट इमेजिन, हजुरलाई थाहा छ थाहा छैन, 30 देखि 35 हजार थियो फर्स्ट प्राइज भनेको है।
हजुर ए
त्यो त्यति प्राइज मनीको लागि या भनौँ त्यो ट्याग एउटाको लागि त्यत्रो धेरै एथलिट्सहरू हुनुहुन्थ्यो नि होइन, सबैजना यङ होइन, ट्यालेन्टेडहरू।
त्यही त।
अनि त्यो बडी बनाएर, त्यो बडी बनाउन फेरि तपाईँको आजको भोलि बन्ने बडी पनि होइन, त्यो चमत्कार हुने कुरा होइन होइन।
हजुर हजुर हजुर
तपाईँको वर्षौँदेखिको मिहिनेत हुन्छ। अब जस्तो कि मैले त्यहाँ नजिकको चिन्ने भनेको हाम्रो महर्जन ब्रदर्स भन्नेहरू हुनुहुन्छ होइन, विजयन महर्जन जसले टप 5मा हुनुभएको थियो उहाँ।
हजुर हजुर
अनि मेरो आफ्नै एकजना भाइ पनि जानुभएको थियो जिमबाट होइन, whose name is Aditya Shrestha.
हजुर
So they are हुन्छ नि स्ट्रगलिङ सिन्स लाइक 6-7 मन्थ्सदेखि नै उहाँहरू एकदम कडा मेहनतले कडा तपस्या गरेर जानुहुन्छ। तर अब यो जति पनि अब जुन इन्सिडेन्ट भयो होइन, त्यो चाहिँ अब एउटा स्टेरोइडको ओभरडोजै भन्नुपर्छ त्यसलाई।
हजुर। यस्तो त अब सुजित बाबु, अब यो सुजित बाबु पनि त्यही फिल्डमा लाग्नु भएकोले अब हाम्रो पालाको कुरा गर्दाखेरि सुजित बाबु त्यति चाहिँ यो बढी चाहिँ बिल्डिङको त्यति चाहिँ चलन थिएन। मैले भन्नुपर्दा जस्तो 37, हामी पनि अब 37देखि भनौँ न 4-5 वर्ष नगरेको त होइन, हामीले आफैले बनाएर वेट लिफ्टिङ चाहिँ गर्थ्यौँ हाम्रो सानेपा क्लबमा एउटा बेन्ची बनाएर, त्यसपछि चाहिँ उ गरेर वेल्डिङ गरेर अनि वेटहरू मिलाएर फलामको उसमा चाहिँ अलिअलि गरेर चाहिँ गर्थ्यौँ हामी।
हुन त हाम्रो एकजना शहीद नै हुनुहुन्थ्यो।
तर अहिलेको जस्तो त्यति फिटनेस सेन्टरहरू थिएन हाम्रो पालामा।
तपाईँको अलिकति चेन्ज भएको जस्तो लाग्छ विनोदजी होइन, if I'm not wrong.
र अब अहिले अब अहिले सिधो अहिले भने जस्तो यस्तो चाहिँ हाम्रो पालामा खानेकुराहरूको यस्तो विधि चाहिँ प्रोटिनयुक्त खानेकुरा भनेर यस्तो विदेशबाट आयात पनि हुँदैन थियो। हाम्रो पालामा त भन्ने गरिन्थ्यो सुजित बाबु, के खान्छ घोडाले के खान्छ छोराले भनेर चना खाइन्थ्यो हो है।
चना खाइन्थ्यो पक्कै पनि होइन। मलाई जहाँसम्म तपाईँहरूको समयको जुन बडी बिल्डिङ छ नि होइन, मलाई त्यो चाहिँ एकदम मनपर्छ फेरि होइन, किनभने म पनि त्यहीँबाट त्यही हेरेर नै हुर्केको हो।
हजुर
अनि मेरो बुवाले पनि अब एसएलसी पछि के गर्छस् त भन्दाखेरि म जिम जान्छु भन्ने मैले जोसमा भन्थेँ, मलाई लगेर हालिदिनु भएको थियो जिममा होइन।
हजुर
त्यहाँ मलाई वेट लिफ्टिङ गराउनु हुन्न थियो होइन, म अलिकति सानै थिएँ त्यति बेला। अनि त्यसलाई चाहिँ त्यो अब त्यही त हजुरले भने जस्तै प्लेटहरू भन्दा पनि म त साइक्लिङ दौडाउने, पुलअपहरू पुसअपहरू चाहिँ गराउनुहुन्थ्यो एउटा अलिकति हेल्दी बनाउनुको लागि पहिला।
हजुर
सो मेरो त्यो प्रोसेसिङ एकदम लामो समय भयो र एकदम स्लो प्रोसेसिङ भयो क्या, अनि I really enjoy that thing होइन। तर तपाईँहरूको जमानाको जुन बडी बिल्डिङ म सुन्छु होइन, पक्कै त्यति बेला चाहिँ अब जेरी स्वारी खाएर जिम गर्न जाने भन्ने पनि हुन्थ्यो होइन।
हजुर।
तपाईँ पनि जानुभएको जेरी स्वारी हलुवा खाने अनि जिम गर्न जाने स्वारी खाएर
हो, हामीलाई जेरी सेरी पायो भने एकदम राम्रो सुजित बाबु है, नभए चना अनि दुध एक आधा पाउन्ड भनौँ न, दुध भनौँ न, एक हाफ बोतल दुध एक खायो।
अर्को एनर्जी आउँछ भन्थ्यो।
त्यसपछि हामी क्लबबाट चाहिँ त्यसरी हिँड्थ्यौँ। अनि पछि बिस्तारो चाहिँ यसो सुन्दै आइयो चाहिँ यसो यसो भनेर अनि थेप्टिन बिस्कुट भन्ने चाहिँ अलिकति प्रोटिन पाउँछ अरे भनेर चाहिँ थेप्टिन बिस्कुट भन्ने नाम चाहिँ सुने आएको थियो कि सुजित बाबु हाम्रो पालामा चाहिँ थेप्टिन बिस्कुट भन्ने हुन्थ्यो, बट्टामा आउँथ्यो। कति मैले पिस त बिर्सेँ मैले, 5-6 पिस कि कति पिस हुन्थ्यो बट्टामा।
अनि त्यसमा मासु र अन्डा खाने त अब छँदैछ आफ्नो ठाउँमा होइन।
अब अन्डाहरू यिनीहरू नै खाएर अब अहिले now धेरै चाहिँ चेन्ज त भएको सुजित बाबु, तर चाहिँ मतलब क्वालिटी प्रोडक्टलाई मात्रै चाहिँ प्रेसक्राइब गर्नु पऱ्यो सुजित बाबु।
हजुर पक्कै अहिलेको समयमा तपाईँको अब साँच्चीकै नै अब गभर्मेन्टलाई ट्याक्स तिरेर नै यहाँ ल्याउनेहरूमा निकै कम हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। जस्तै कि अब दुईजना मैले चिनेको नजिकै दाईहरू हुनुहुन्छ, अनि एउटा भनेको तपाईँको डाइट नेपाल जुन दरबारमार्गमा रहेको छ होइन, सो उहाँले चाहिँ जेन्युन प्रोटिनहरू नै बेच्नुहुन्छ।
हजुर
अनि अर्को भनेको तपाईँको साइटिक न्युट्रिसन रहेको छ होइन, त्यो पनि वान अफ the genuine नै हुनुहुन्छ।
हजुर हजुर
अब अरू पनि थुप्रै ब्रान्डहरू चाहिँ रहेको छ, अब कुनै जेन्युन हुनुहुन्छ कुनै हुनुहुन्न, आफ्नो ठाउँमा छ त्यो कुराहरू। तर अब अथेन्टिक अब यो धेरै पुरानो पनि हो यो दुइटै ब्रान्ड फेरि। अब मैले उहाँलाई चिनेको नै लगभग 6-7 वर्ष बढी भइसक्यो होइन। सो यो अब महेश मर्चनदेखि थुप्रै एथलिट्सहरूलाई उहाँले स्पोन्सर पनि गर्नुहुन्छ।
हजुर
सो उहाँहरूको ब्रान्ड चाहिँ युरोपियन ब्रान्ड रहेको छ, एउटा युएसको ब्रान्ड रहेको छ।
हजुर
त्यस्तो ब्रान्डहरू खाँदाखेरि चाहिँ ठिक छ होइन, तपाईँको अलिक महँगो पनि पर्छ, पर्न त अफोर्ड गर्न नसक्ने गर्नुहुन्न फेरि होइन।
हजुर हजुर
तर it is a very nice brand, त्यसले चाहिँ साइड इफेक्टहरू त्यस्तो खासै हामीलाई दिँदैन, राम्रो रिजल्ट पनि आउँछ होइन। अनि फेरि यो अब हजुरहरूको प्रोटिन भन्ने बित्तिकै मान्छेले के बुझ्छ भन्दाखेरि चाहिँ अब यो धुलो खाएर चाहिँ बनाउने जिउ भन्दा त्यस्तो होइन, तपाईँको जुन माछा मासुबाट नै पाउने कुरा हो त्यो चाहिँ अलिकति सजिलो वेमा होइन, एक ड्रिङ्कमा खान सजिलो हुने भएर मात्र हामी त्यो खाने हो।
हजुर हजुर।
अनि त्यसमा जब पाचन शक्ति त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ। तर तपाईँले भने जस्तै अब पहिलाको समयमा थिएन र अहिलेको समय is different. अब बडी बिल्डिङको सिनारी पनि डिफ्रेन्ट जस्तो लाग्छ विनोदजी, पहिलाको टाइम र अहिलेको टाइम लाग्दैन तपाईँलाई?
अहिले नै अझ पनि अलिक डिस्टर्ब त सुन्नु, अलिकति कुनै कुनै चिज सुन्दैन, तर ख्यार ख्यार चाहिँ छ, तर अस्तिको भन्दा चाहिँ अलिकति सुनि चाहिँ हिजो सुने।
बेटर छ। होइन, मैले तपाईँलाई के भन्न खोजेँ, जस्तो कि तपाईँको समयको बडी बिल्डिङमा चाहिँ अलिकति भनौँ न कसरत गर्ने भनिन्छ होइन, अलिकति बलियो हुने क्या, अलिकति अब हनुमान जस्तो हुने होइन, तपाईँको अलिकति बलवान हुने खालको थियो भने चाहिँ पहलवान हुने, कुस्ती खेल्ने होइन, तपाईँको अलिकति पेट लागेको हुन्छ होइन, पाखुराहरू ठुल्ठुलो होइन, छाती चौडा त्यो हुन्थ्यो भने चाहिँ अहिलेको is like totally change होइन।
हो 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 पहलमान भएर हामी चाहिँ कुस्ती खेल्ने भन्थ्यौँ कि सुजित बाबु। हो हो हो।
अहिले चाहिँ टक्क लाएर यो पेट चाहिँ 6वटादेखि 8-9वटा कतिवटा सकिन्छ, एप्स निकालौँ।
अब हाम्रो पालामा चाहिँ सुजित बाबु सिक्स प्याक्स भन्ने चाहिँ यस्तो चलन थिएन है, मलाई जहाँसम्म लाग्छ।
थिएन।
हामी चाहिँ हेल्थलाई चाहिँ अलिकति बनाऊ भनेर कसी कसाउ जिउ बनाउने र अलिकति चाहिँ हाम्रोमा अलिअलि कुस्ती खेल्ने पनि सुनिन्थ्यो। रेस्लिङको भर्खर भर्खर चाहिँ दशरथ रङ्गशालामा चाहिँ आइपुगेको थियो, त्यो हुनाले अलिकति त्यो पनि हुन कारणले नै होला। अनि यो भाइकिङ र ब्रुट यताउति आएको थियो 4-5 जना बाहिर विदेशबाट, अनि त्यो कारणले गर्दा नि अलिअलि हामी प्र्याक्टिस गर्थ्यौँ। हाम्रो पालामा अहिलेको जस्तो चाहिँ सिक्स प्याक्स भन्ने होइन कि जस बडीलाई चाहिँ अलिकति चाहिँ मजबुत बनाऊ भन्ने नै बनाऊ भन्ने हुन्थ्यो सुजित बाबु।
मजबुत बनाए, बलियो बनाऊ होइन, अझ ठुलो हौँ, अलि हुन्छ नि बल्की हौँ, पाखुरा 18-19 होस् होइन।
हो हो
सो तपाईँको जमानादेखि अहिलेसम्म तपाईँले हेर्दाखेरि चाहिँ नेपालबाट कुरा गरौँ, तपाईँलाई मनपर्ने जसको चाहिँ शारीरिक बनावट एकदम मनपर्छ चाहिँ कसको मनपर्छ तपाईँलाई यस्तो सम्झिनु पर्दाखेरि चाहिँ?
हो। के सुजित बाबु, मैले अलिक बुझिनँ।
शारीरिक बनावट एउटा बडी भनिन्छ नि होइन, केटा मान्छेको त्यो बडी चाहिँ कसको चाहिँ मनपर्छ यहाँलाई? अब हाम्रो कुनै कलाकार हुन सक्नुहुन्छ, किनभने तपाईँ जहाँसम्म लाग्छ पहिलाको कलाकारहरूको बडी एकदम राम्रो थियो।
मैले सुजित बाबु सुन्दैन, सुजित बाबु सुनेन, केही सुनेन।
ए हो र? तपाईँलाई मैले भन्नु खोजेँ जस्तै कि तपाईँले अब जुन बडी तपाईँको समयको होइन, कसको बडी चाहिँ सबैभन्दा राम्रो थियो जस्तो लाग्छ? कुनै कलाकार खेलाडी जो पनि हुनसक्छ
अब त्यतिखेर त नेपाली उसमा त त्यति साह्रो थिएन सुजित बाबु। हाम्रोमा एउटा जैसी टेबलमा एउटा चाहिँ सुस्वास्थ्य सङ्गठन भन्ने जस्तो लाग्छ मलाई, अलि सम्झना भए अनुसार।
होइन, थियो तपाईँकोमा झन् थियो जस्तो लाग्छ मलाई।
त्यहाँ एउटा चाहिँ एक दुईजना हाम्रो नेपाली बिर्सेँ मैले, हाम्रो नेपाली मेरो कन्टेम्पोरेरीहरूको नाम चाहिँ अहिले त्यति मात्रै थियो, नभए अहिले जस्तो चाहिँ धेरै ऊ थिएन सुजित बाबु। अनि हामी उताबाट सुन्दाखेरि भाइकिङ र ब्रुट अनि यो चाहिँ ऊ चाहिँ दारा सिंह भन्ने नै सुन्थ्यौँ
दारा सिंह त निकै
हो, यस्तो यो मात्रै थियो। हाम्रो नेपालमा त्यति साह्रो ऊ थिएन हाम्रो पालामा चाहिँ।
तर थियो त मलाई, किन नेपालमा चाहिँ तपाईँको साँच्चै के भन्नुपर्दा राजेश हमाल
अब अहिले त धेरै जसो चाहिँ आउनुभएको छ, धेरै जसोको त मैले हेर्ने पनि गरेको थिएँ, अब चाहिँ तर नाम त मैले भुलेँ भाइहरूको हो। बेला बेलामा चाहिँ कम्पिटिसन भएको हेर्नु चाहिँ हेरेर हुन्छु, यहाँ पोज लगाएको उनीहरूको अलिक नबुझ्ने नि भएर नि अलिकति इन्ट्रेस्ट पनि नहुन नि सक्छ सुजित बाबु।
होइन, तपाईँको समयमा थियो त कलाकारहरूमा जस्तो कि राजेश हमाल, शिव श्रेष्ठ, धीरेन शाक्य, मलाई फेरि धीरेन शाक्यजीको बडी चाहिँ अति खतरा लाग्थ्यो
शिव श्रेष्ठ पनि हुनुहुन्थ्यो। हो हो धीरेन शाक्यको चाहिँ अलिअलि सुनेको थिएँ सुजित बाबु मैले, धीरेन शाक्य। हो
होइन। तपाईँको समयमा अब भन्नुपर्दा उहाँको नाम चाहिँ म जहिले पनि अङ्क माथि नै राख्छु म। अब महानायक राजेश हमाल त हुनुहुन्छ नै होइन, तर त्योभन्दा अलिकति अगाडि बडीमा चाहिँ धीरेन शाक्यको चाहिँ अर्कै लेभलमा थियो
हजुर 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 हो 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 त मैले उहाँको चाहिँ हेरेको थिएँ। हो।
होइन। तर अहिलेकै कलाकारहरू खासै बडी चाहिँ भएको चाहिँ बडी भयो भने चाहिँ भिलेन पछाडि उभिनेलाई चाहिँ राख्छन् होइन।
अब अहिले त एक्टर के अरे मतलब चाहिँ महिलाहरू पनि थुप्रो लागिरहनु भएको छ बडी बिल्डिङमा पनि भन्ने सुनिरहेको हुन्छु। कति चाहिँ एक्टर्सहरू नै हाम्रो चाहिँ बडी बनाउनलाई चाहिँ फिटनेसमा चाहिँ गएको भन्ने नि सुनिरहेको।
अनि बडी बनाउँदा एउटा फिटनेसतिर चाहिँ लाग्नुपर्छ हामी सबैजना होइन।
हजुर हजुर
अनि फिटनेस भन्ने बित्तिकै फेरि हाम्रो एउटा समाजमा चाहिँ के छ भन्दाखेरि जिम गएर वेट उठाउने अनि त्यो चाहिँ एकदमै रङ हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
हो हजुर
जिम फिटनेस भनेको आफ्नो लाइफस्टाइलमा त कतिजना चाहिँ अब अफिस सकिसकेपछि जिम जाने ताकत नहुन सक्छ होइन, तपाईँको त्यो नहुँदाखेरि चाहिँ अब म कहाँ सक्छु त, एनर्जी नै छैन भन्ने हुन्छ।
हो हजुर
तर तपाईँलाई त्यो जिममा इन्ट्रेस्ट नभएर यदि तपाईँलाई फिटनेसमा सोचेर भन्नुभयो भने तपाईँलाई ब्याडमिन्टन खेल्दा पनि हुन्छ, बास्केटबल खेल्दा हुन्छ, फुटबल खेल्दा हुन्छ होइन, साइक्लिङ जाँदा हुन्छ।
हो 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 हो
अहिलेको समय साइक्लिङ निकै पपुलर छ हाम्रो देशमा।
अहिले त सबै चिजमा नै चाहियो फिटनेस त एक प्रकारले। अब हामी चाहिँ फुटबल खेल्ने भने एक्सर्साइज गऱ्यो, अब हाम्रो त समय समयको चाहिँ गेम हुन्थ्यो सुजित बाबु।
त्यही त्यो पनि एउटा राम्रो फिटनेस हो तपाईँको।
जाडो महिना आयो भलिबल खेल्ने, अनि फुटबल टुर्नामेन्ट चाहिँ हुँदैन थियो, एक फुला पहिलेदेखि हुन लाग्यो अरे भनेपछि अनि एक महिनादेखि फुटबल खेल्न थाल्यो। अनि यसो चाहिँ टेबल टेनिस भने अनि ब्याडमिन्टन भने हामी त विभिन्न नि गेम सुजित बाबु। अहिले जस्तो चाहिँ अब घर ऊ थिएन कम्पिटिसन हुने ऊ, अनि जुन चाहिँ साथीभाइमा मिल्यो त्यही गेम खेल्यो, हुर्केर चाहिँ हिँड्ने सुजित बाबु हामीले।
त्यही भएर तपाईँहरू हेल्दी हुनुहुन्छ अहिलेसम्म पनि।
त्यो गेम चाहिँ सबै खेल्न चाहिँ खेल्ने सुजित बाबु। तर
अब तपाईँको फिटनेसमा भन्नु जस्तै तपाईँ भयो होइन, अब इभन लाइक मेरो जेनेरेसनसम्म पनि हामी चाहिँ अब अलिकति बाहिर गएर खेल्ने भएकोले चाहिँ हामी हेल्दी नै छौँ जस्तो लाग्छ। तर हामीभन्दा पछाडिको जेनेरेसन जुन जेनजी भनिन्छ, अब उहाँहरूलाई चाहिँ निकै गाह्रो छ, किन दिनभरि त्यो फोनमा बसेर होइन, ल्यापटपमा बसेर चाहिँ अलिकति फिटनेसतिर चाहिँ छैन उहाँहरूको।
हजुर हो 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 फोन हो हो सुजित बाबु यो चाहिँ आजकल कोही कोही चाहिँ यसो चाहिँ सुनेको छु, मेरो नि चाहिँ नातिहरू भनौँ है, जिम जाने भनेर चाहिँ हप्तामा चाहिँ एक 7 दिनको चाहिँ कोर्स जोइन गर्ने भन्छन्, खै अब के गर्छन् त्यो चाहिँ मलाई थाहा छैन।
अहिले फेरि महँगो पनि भएको छ पहिलाभन्दा।
नातिले दिने हो कि होइन, यो त डेली गर्नुपर्ने चिजहरू पनि लाग्छ मलाई होइन।
मैले त सुरु गर्दा त साँच्चै भन्नुपर्दा अहिले 150 रुपियाँ कि 200 रुपियाँ तिरेको थिएँ महिनाको होइन।
हजुर हजुर,
अब अहिले त 2000 महिनाको, 2500 भन्दा नर्मल जिममा पनि छ है।
हो
तर हेल्थ is wealth, यो कुरा चाहिँ नबिर्सौँ होइन।
हजुर।
यति भन्दै विनोदजी बिदा।
सुधा मैले एउटा जोडेँ एउटा जुन अब यो जुन यो प्रोटिन उसमा चाहिँ जुन गुरुहरूले यसरी चाहिँ प्रेसक्राइब गरे नि, त्यस्तै म हाम्रो चिकित्सक डक्टरहरूलाई पनि एउटा चाहिँ अनुरोध गर्न चाहन्छु सुधा हो, जुन यो जुन मेडिसिनहरू अहिले बजारमा जति पनि आएको छ नि औषधिहरू, यो चाहिँ उहाँहरूले पनि यो पर्सेन्टेजको लोभमा कसैलाई कार दिन्छु, कसैलाई यो दिन्छु यो दिन्छु भनेर चाहिँ जुन फार्मास्युटिकलहरू हुनुहुन्छ नि उत्पादक चाहिँ कम्पनीहरूले यो प्रलोभन देखाउनु भएको छ, त्यो उनीहरूले डक्टरहरूलाई पनि गुड क्वालिटीको औषधि मात्रै प्रेसक्राइब गरौँ, अरू नगरौँ भन्न पनि चाहन्छु।
हजुर प्लिज प्लिज। हजुर प्लिज। यो कमिसनको चक्करमा एउटा राम्रै घटना पनि सुनेको छु मैले होइन, जुन पाटन हस्पिटलमा घटेको थियो, पाटन हस्पिटलमा होइन, पाटन हस्पिटल अगाडिको औषध पसलमा चाहिँ घटेको थियो।
हो हो,
त्यहाँको बिचरा फार्मेसीको जुन अनर हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ एउटा औषधिको चाहिँ रिपोर्ट आयो।
हजुर
अनि त्यो रिपोर्ट चाहिँ उहाँले हेरेर चाहिँ ल यो औषधि म खोजेर ल्याइदिन्छु भने जहाँबाट भए पनि उहाँले चाहिँ खोजेर होइन अरू मार्केटमा भन्दा जुन 25-30 हजार पर्ने औषधिलाई चाहिँ उहाँले जम्मा 16-17 हजारमा बेचिदिनु भएको थियो उहाँलाई। अब डक्टरले चाहिँ के रिस्क गर्नु भएको रहेछ भने त्यही उसले भनेको ठाउँबाट नलिएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो औषधिले नै गरेर बिग्रेको हो भनेर कारणले गर्दा त्यो बिचरा फार्मेसीको मान्छेलाई चाहिँ जेल हालेको थियो कति दिनलाई त।
हजुर हजुर हजुर, हो हो
सो यस्तो इन्सिडेन्टहरू चाहिँ भइरहेको छ। सो त्यही हो, सरकार चाहिँ कता छ होइन, यस्तो सिस्टम चाहिँ।
यी चिजहरूमा चाहिँ सबैले चाहिँ गभर्मेन्टले पनि ध्यान दियो र पर्सनल्ली पनि एउटा चाहिँ फाइदाले गर्दा अर्काको ज्यानमा हानि नपुर्याउने काम गरौँ सब मानवले भन्न चाहन्छु म।
हस् त, धेरै धेरै धन्यवाद विनोदजी।
हस् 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 हस्।
हस् सर, सो विनोदजी त्यो उहाँसँग कुराकानी भयो। सो पक्कै पनि होइन, अब उहाँको समयको जुन बडी बिल्डिङ थियो त्यो चाहिँ अब अलिकति बलियो कसरी हुने होइन, जुन दारा सिंह भन्यो निकै पपुलर हुनुहुन्थ्यो त्यति बेला होइन। सो अहिले पनि is look हुन्छ नि जाइन्ट। सो त्यो थियो भने चाहिँ अहिलेको is like trend has change. अनि यो स्टेरोइडहरूको ओभरडोजले गर्दाखेरि जुन प्रकारले चाहिँ हाम्रो एथलिट्सहरूले चाहिँ ज्यान गुमाइराख्नु भएको छ होइन, त्यो चाहिँ एकदमै स्केरी पनि छ होइन। सो यस्तो कुराहरूलाई चाहिँ ध्यान दिउँ र यसले गर्दाखेरि चाहिँ अब जति पनि अब हाम्रो प्यारेन्ट्सहरू हुन्छ उहाँले चाहिँ यङ जेनेरेसनलाई जिम जाने भन्दाखेरि चाहिँ अब यही हुन्छ भनेर चाहिँ नजाने दिने पनि हुन्छ। सो it's not that त्यो र यो कतै लिङ्कै छैन होइन। तपाईँको अब त्यो गेमै खेल्न जाने, बडी बिल्डिङमै जाने भन्दाखेरि चाहिँ त्यसको डिफ्रेन्ट प्रोसेस छ फेरि, जुन त्यो बडी हामी स्टेजमा देख्छौँ त्यो केही दिनको लागि मात्र हो होइन, त्यो 12 महिना लिएर हिँड्न सायद पोसिबल पनि छैन होइन। हामी हेर्छौँ भने चाहिँ एउटा सानो इक्जाम्पल तपाईँको अब ऋतिक रोशनकै इक्जाम्पल लिउँ होइन, उहाँले जुन एउटा मुभीको लागि टक्क एप्स निकालेर बस्नुहुन्छ त्यो उहाँले 12 महिना निकाल्नुहुन्छ। तपाईँ बिहाइन्ड the camera कहिलेकाहीँ इन्टरभ्यूहरूमा हेर्दाखेरि चाहिँ he looks lean, he looks different होइन। सो मुभीको लागि बनाउनुहुन्छ। So at the same way एथलिट्सहरूले पनि तपाईँको जुन त्यो बडी, त्यो बिग बाइसेप्स होइन, तपाईँको 6वटा 8वटा यहाँ तल एप्स निकालेर बस्नुहुन्छ, त्यो एउटा फर लाइक सर्टेन टाइमको लागि मात्र हो। सो त्यो चाहिँ 12 महिना सम्भव पनि छैन होइन। सो त्यो सम्भव गर्नु पनि हुँदैन because नुन छोड्नुपर्छ, तपाईँको पानी छोड्नुपर्छ, बोइल फुड खाएर कहीँ पोसिबल पनि छैन। So you are enjoy life एउटा हो होइन। So you are enjoy food होइन, तर लिमिटेसनमा मिलाएर गर्दाखेरि चाहिँ सबै कुराहरू ठिक हुन्छ। सो बडी बिल्डिङको जुन एउटा कालो सत्य छ होइन, त्यो सुन्दाखेरि चाहिँ निकै दुःख लाग्छ। जुन हाम्रो मिस्टर काठमाडौँ स्वर्गीय प्रकाश राईजी हुनुहुन्थ्यो, सो उहाँलाई सम्झेर चाहिँ उहाँको परिवारको बारे सम्झाएर चाहिँ कता कता दुःख लाग्छ राइट। सो आज यही विषयवस्तुमा चाहिँ हामीले कुराकानी गरिरहेको छौँ। अहिलेको चाहिँ let's go for the musical break, फर्केर हामी अझै कुराकानी गर्नेछौँ। Enjoy this music video and will be right back. Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6 and yes, आज अलिकति स्याड स्याड डे नै रहेको छ, हुन त सोह्र श्राद्ध पनि रहेको छ होइन। सो सबैजनाले चाहिँ आफ्नो मनाउनु भएको होला र इन्द्र जात्रा पनि चलि नै रहेको छ। र यो सँगसँगै आज अलिकति यो जुन शनिबार भएको होइन, मिस्टर काठमाडौँ नेपाल रहेको छ होइन, प्राइज मनी त अब खासै ठुलो थिएन, तर त्यहाँ थुप्रै एथलिट्सहरूले चाहिँ भाग लिनु भएको थियो होइन। अनि एक त अहिलेको समयमा जिम जाने, अब पहिला एउटा फुटसल खेल्न जाने भन्ने बित्तिकै त्यहाँनिर चुरोट ड्रग्स खान्छ भनेर चाहिँ फुटसल बन्द गरे जस्तै अब जिमकोमा पनि त्यस्तै चाहिँ कुरा आउँछ कहिलेकाहीँ होइन। अब फ्यामिली जुन प्यारेन्ट्सहरूले त राम्रो नलेज छैन यो विषयमा, उहाँहरूले चाहिँ अब जिम गरेर हुन्छ नि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको चाहिँ एउटा जुन पर्सपेक्टिभ छ, अब यस्तो कुरा इन्सिडेन्ट आइसक्यो झन् त्यो होइन राइट हुन जान्छ। तर it's not that हुन्छ नि, यो कतै मेल नै खाँदैन because जुन उहाँले गर्नुभएको त्यो बडी बिल्डिङ छ, स्टेजमा जान पर्ने जुन छ, त्यो फिजिक तपाईँको नेचुरली जिम गरेर पाउँदैन। So if you like you want be fit, you want to enjoy the fitness journey, तपाईँले आफ्नो नै जुन एउटा फिटनेस जर्नी छ त्यसलाई इन्जोय गर्न चाहनुहुन्छ होइन, रमाउँदै तपाईँको अब त्यो गर्न चाहनुहुन्छ, जिमै जानुपर्छ भने चाहिँ you can go to futsal, you can go to like play table tennis, you can play badminton, ludo चाहिँ नखेल्नुहोस् होइन आफ्नो, but yes you can like physically केही न केही वर्कआउट चाहिँ गर्नुहोस्। र अब जिम नै जानु छ भने पनि त्यो क्विक रिजल्टको लागि चाहिँ कहिले पनि पोसिबल छैन होइन। So let me clear That thing होइन। किन भन्दाखेरि चाहिँ सबैजना चाहिँ आएर अब यो यता सोरेन्सको बाइसेप कतिमा दिनमा बन्छ दाइ, यत्रो छाती कतिमा बन्छ, खुट्टा कतिमा, त्यो खालको चाहिँ प्रश्न हामीले जिममा सोध्यौँ भने एकदम नर्मल हो। जति पनि अब नयाँ जिम जोइन गर्नुहुन्छ, अब स्पेसली समरमा चाहिँ एकदम म्यासिभ हुन्छ, विन्टरमा चाहिँ अलिक कमै हुन्छ जिमहरूमा पनि। तर जुन अब यो बडी बिल्डिङको जुन एउटा कुरा छ त्यो चाहिँ निकै महँगो खेल पनि हो होइन। जुन त्यो अब स्टेरोइडहरूको जुन त्यो डोज छ त्यो it is very expensive होइन, 2-3 लाखभन्दा माथि नै हुन्छ जस्तो लाग्छ त्यसको पनि। अब जुन त्यो डोज छ त्यसपछि त्यो साइक्लिङ हुन्छ, साइक्लिङ त्यसलाई सफा गर्नुपर्ने हुन्छ, त्यो अलिक लामो प्रोसेस पनि छ। अनि जुन हाम्रो अब प्रकाश राईजीको ट्रान्सफर्मेसन हेर्दाखेरि पनि it was very quick. अनि मेबी अब त्यो स्टेरोइडले हाम्रो भित्रको अर्ग्यान्सहरूलाई चाहिँ अलिकति धेरै नै नर्मल साइजभन्दा निकै ठुलो बनाइदिन्छ भन्ने चाहिँ मैले सुनेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ जुन हार्टमा चाहिँ तपाईँको हार्ट जुन नर्मल साइजभन्दा मुटुको साइज ठुलो हुने बित्तिकै तपाईँको त्यहाँ ब्लड फ्लो हुँदैन, ब्लड फ्लो नहुने तपाईँ जुन त्यो मुटु टुकटुक हुनुपर्ने छ त्यो चाहिँ हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई त्यो जुन कार्डियक अट्याक चाहिँ आएको हुनसक्छ मेरो अनुमान, जुन कि त्यो अहिलेसम्म बाहिर चाहिँ आएको छैन, but it's a very scary thing. जुन स्टेरोइडले चाहिँ अब हाम्रो जिउहरू चाहिँ एकदम म्यासिभली नै तपाईँको बिल्डअप गरिदिन्छ। बट यस त्योसँगै वर्कआउट आफ्नो ठाउँमा छ, वर्कआउट पनि गरि नै राख्नुहुन्छ, but this is not a right way जस्तो लाग्छ नेपालमा चाहिँ होइन। तपाईँको जुन बडी बिल्डिङलाई लिएर चाहिँ तपाईँको जुन नेपालको एउटा सिनेरियो छ, अब if you C like म कहिले सोध्छु, म पनि अब हुन्छ नि विदेशमा भएको भए यो आइबिपी खेल्न पाएको भए चाहिँ could have been like हुन्छ नि बडी बिल्डिङमा जानु, because it's a huge money, त्यहाँनिर मिलियन मिलियन डलर्सहरू आउँछ, इभन लाइक त्यहाँको ट्रेनरहरूको फिस पनि त्यस्तै छ। तर नेपालको सिनेरियो त्यो छैन। अनि त्यसले गर्दाखेरि चाहिँ they can like afford हुन्छ नि लट गुड साइकल या भनौँ ल राम्रो चाहिँ स्टेरोइड युज गर्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि नै तपाईँको जुन यो रिजल्टहरू हामी भोगिरहेका छौँ होइन, जुन यो अब कार्डियक अट्याकले गर्दाखेरि चाहिँ हाम्रो प्रकाश राईजी मिस्टर काठमाडौँको विनर हुनुहुन्थ्यो, सो उहाँले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। I feel so sad for their family, right? So hope rest in peace भन्दै अहिले चाहिँ let's go for the next musical break. फर्केर हामी अझै कुराकानी गर्छौँ, समय मिलेको खण्डमा music video and we'll be right back. Alright, welcome back after that last commercial break र हाम्रो समय पनि लगभग सकिसकेको छ। एन्ड यस, आजको जुन कार्यक्रमको मेन मेरो उद्देश्य के थियो भन्दाखेरि चाहिँ जति पनि अब मेरो नलेज छ यो फिटनेसलाई लिएर, जिमलाई लिएर स्पेसली, सबैजना अब जतिखेर पनि जिममै छ भन्ने खालको कुरा गरिरहन्छ, but it's not like that. अब जिम गर्ने भनेको तपाईँको हप्तामा 5 to 6 days is perfect, 5 days 4 days is perfect, unless तपाईँ जानु चाहिँ पऱ्यो। 1 घन्टा 1.5 घन्टा म्याक्स हो, त्योभन्दा तपाईँ अझै जिउ बनाउनु 3 घन्टा 4 घन्टा बिताउनु पनि देख्छु। अनि खानेकुराहरूमा पनि you don't need like त्यो वे प्रोटिन यो दुनियाँ खानु पनि पर्दैन, you just need like have like good eggs white होइन, तपाईँको मासुहरू, तपाईँको अब भेज हुनुहुन्छ भने त्यही अनुसारको डाइटहरू चाहिँ तपाईँले खानुभयो भने चाहिँ बेटर। अनि जति पनि अब प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँले चाहिँ अब बडी बिल्डिङ त्यस्तो स्टेजमा गर्छ हार्ट एट्याक हुन्छ, यो हुन्छ त्यो हुन्छ, त्यस्तो केही पनि हुँदैन। सो अहिलेको समयमा हेल्थ is wealth भन्ने कुरा चाहिँ नबिर्सौँ। सो आफ्नो हेल्दी रहनको लागि चाहिँ not only gym, you can choose any fitness activities है। सो यति भन्दै आजको लागि हाम्रो जाने बेला भइसकेको छ। We'll be back tomorrow the most of this and entire team saying bye bye and have a wonderful evening.